आवाज आफूलाई सुन्दा चाहिँ मैले गाएको हो यो टाइपको फिल भएको थियो, तर राम्रो लाग्यो। जस अब यो मेरो जनरभन्दा बाहिर गीत हो। हाम्रो मुभीको सम्पूर्ण टिमहरूले मलाई भरोसा गरेर गीत दिनुभयो। हाम्रो म्युजिक डाइरेक्टर हुन्छ दाइ सुरेश दाइले नै मलाई भरोसा गरेर गीत दिनुभयो। सोचेको भन्दा राम्रो भयो कि।
गीत बज्ने बित्तिकै मिटिङमा ताली बजिरहेको थियो, त्यतिखेर फिल कस्तो भयो?
त्यो फिल शब्दमा बयान गर्न मिल्दैन।
कोही नयाँ गायक सुनाउनु मिल्छ हामीलाई? थोरै मिलिहाल्छ, मिलिहाल्छ नि, किन मिल्छ? मिल्छ,
यसको बारेमा गीत गाउने हो,
के हो, थोरै मिल्छ कि मिल्छ?
मलाई आइडलको कन्ट्र्याक्ट छ, त्यही भएर
दर्शक महानुभावहरू, प्रसादको भर्खरै ग्रान्ड प्रिमियर सम्पन्न भएको छ र यति बेला नेपाल आइडलका सुमित पाठक मसँग हुनुहुन्छ, जसले हेरिसके पश्चात यति बेला रिभ्यू दिन तयार हुनुहुन्छ।
अन गर। लाइट पुगेन यार।
यहाँलाई स्वागत छ।
उसलाई हेरेर चाहिँ होइन, यता हेरेर गर्नु होला।
फिल्म हेर्नुभयो, अब तपाईँको सहकर्मी साथी विक्रम बरालले पनि पार्श्व गायन यसै चलचित्रमा गर्नुभएको छ।
क्यामेरा चाहिँ यता हेर्नु होला।
समग्र फिल्म चाहिँ कस्तो लाग्यो?
क्वेसन उता सुन्नुहोस्, क्यामेरा हेर्नु।
एकदम राम्रो लाग्यो मलाई। मुभी चाहिँ एकदम यथार्थवादमा रहेछ, एउटा राम्रो सोसल मेसेज पनि रहेछ अनि सबै नेचुरल नै कुरा रहेछ, परिवारको कुराहरू रहेछ। अनि त्यसलाई कसरी फाइट गर्ने भन्ने एउटा त्यो विषयवस्तुलाई जोडिएको मुभी रहेछ, एकदम
अब तपाईँ गीत सङ्गीतमा आबद्ध भएको हिसाबले गीत सङ्गीतको पाटोमा सोधौँ होला, कस्तो लाग्यो गीत सङ्गीतको, अलिकति कमेन्ट गर्नु।
कम्पोजिसनहरू एकदम राम्रो लाग्यो, एकदम जनरा होइन, त्यो जनरा एउटा स्पेसिफिक जनरा भन्दा पनि छुट्टै मिक्स गरिएको एकदम राम्रो लाग्यो मलाई। डिफ्रेन्ट सङहरू एकदम राम्रो
यतापट्टि हेर्नु।
एकदम राम्रो
अब आइडलमा नम्रता श्रेष्ठ पुग्दाखेरि तपाईँसँग धेरै होइन प्रसङ्ग जोडिएको थियो, आज प्रत्यक्ष नम्रतासँगै बसेर हेर्दाखेरि चाहिँ केही फरक फिल भयो?
फरक भन्दा पनि उहाँको काम पनि हेर्न पाइरहेको छ, एकदम रमाइलो लाग्यो।
तपाईँलाई कुन कलाकारको काम ज्यादा मन पर्यो? विपिन कार्की उत्तिकै राम्रो काम छ, त्यसै गरी निश्चल बस्नेत होइन, नम्रता श्रेष्ठ, मेजर तिन कलाकारमध्ये मन परेको तपाईँलाई क्यारेक्टर चाहिँ को हो?
क्यारेक्टर सबैजना राम्रै हुनुहुन्छ, तर मलाई होइन विपिन दाईको चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँले यो लगाएर हेर्नुभयो कि के हो यो घाँटीको जुन हेडसेट छ नि?
हजुर, यो अब यादै भयो।
मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ तपाईँलाई?
मेरो दया दाई हुनुहुन्छ, विनोद दाई पनि हुनुहुन्छ, कहिले
त्यसो त दयाहाङ राई पनि यहाँ आउनु भएको थियो होइन, भेटघाट भयो?
मजाले।
नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ सुमितजी तपाईँले?
म हेरिरहेको हुन्छु। मैले नेपालमा मेकअप बोय भन्ने मुभी अनि लोगन बोयको डान्सर हेरिरहेको हुन्छु। मलाई एकदम राम्रो लाग्छ नेपाली मुभी हेर्नु, खुसी लाग्छ।
अब आइडल पश्चात नेपाली चलचित्रको गायनमा आफूलाई कतिको प्रतिबद्ध गराउने सोच छ?
एकदम मेरो चाहना इच्छा चाहिँ त्यही छ, अब राम्रो राम्रो गीतहरू निर्माण पनि निर्माण पाऊँ भन्ने मेरो सोच छ।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ आइडल र प्रसाद चलचित्रलाई लिएर?
आइडललाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु होइन, आइडलले गर्दा यहाँसम्म हामीलाई पुऱ्याइदिनु thank you भन्न चाहन्छु। र प्रसाद मुभी पनि एकदम राम्रो बनाएको छ, सोसल मेसेज एकदम राम्रो छ, कमेडी टाइपको हजुरहरूले एन्सर पाउनुहुन्छ र केही सिचुएसन आउँछ त्यसलाई कसरी फाइट गर्ने भनेर पनि एउटा राम्रो सोसल मेसेज छ। हेर्नु होला भन्छु, नजिकैको हलमा गएर हेर्नु होला, मुभी एकदम राम्रो बनाएको छ।
आइडलको लागि पनि यहाँलाई बेस्ट अफ।
Thank you so much.
Film समग्रमा जुन उद्देश्यले बनाइएको छ त्यसमा सफल छ। सिनेमाको मलाई सेकेन्ड हाफ एकदम स्ट्रङ लाग्यो र अब अभिनयको हिसाबमा विपिनको छोटो होइन, निश्चलको पनि पहिलाभन्दा एकदमै सुधारेको पाएँ। विशेष गरेर गम्भीर प्रकारका सिनेमाहरू मन पराउने, एकदमै संवेदनशील विषयमा बनेको चलचित्रहरू मन पराउने दर्शकको लागि होइन। निश्चलको पर्सनली म उसको एक्सप्रेसन्सहरू अलिक विक लाग्थ्यो, त्यसबाट स्ट्रङ लाग्यो। मतलब होइन, सबैमा हुन्छ जस्तो म मेरो कमजोरी मलाई थाहा हुँदैन, अर्को थाहा हुन्छ। हामी हरेक मुभीमा हामीलाई इम्प्रुभ गर्दै जाने हो। यसमा चाहिँ निश्चलले एकदम राम्रो गर्छ।
आफ्नो चलचित्र र चलचित्रमा चाहिँ के चाहिँ मिले जस्तो लाग्यो, के चाहिँ नमिले जस्तो लाग्यो?
होइन, हाम्रो चलचित्र यो एकदम नाच्न मिल्ने चलचित्र होइन। हाम्रो एकदमै कमेडी जनरामा बनेको चलचित्र, यो एकदमै संवेदनशील विषयमा तैपनि कहीँ कहीँ हँसाउँछ, यसले पनि मन पनि सुहाउँछन्। अब विशेष गरेर त्यो दम्पतिहरू जो दुःख पीडाबाट गुज्रिरहेका छन्, सन्तानसँग सम्बन्धित कुरा छ, त्यो कुराले चाहिँ उहाँहरूलाई छुन्छ। र यो म चाहिँ के भन्छु नि, नेपाली चलचित्रमा भिन्न भिन्न प्रकारको फिल्महरू बन्नुपर्छ र यस्तो चलचित्र पनि बन्नुपर्छ, राम्रो छ।
चलचित्र हेर्न चाहिँ किन आउनु पर्छ?
मलाई होइन, म भन्दिनँ यो सबै जेनराको मान्छेले यो चलचित्र तपाईँ एकदमै हाँस्नु रमाउनु आ वा भन्नुहुन्छ भने चाहिँ म यो चलचित्र हेर्नुहोस् भनेर सिफारिस गर्छु, गर्दिनँ। तर एउटा सिनेमा, टोटल सिनेमा हेर्छु, कहीँ हाँस्छु पनि कहीँ अलिक संवेदनशील पनि हुन्छु भन्ने छ भने चाहिँ सिनेमा राम्रो हुनसक्छ। विशेष गरेर सिनेमाको सेकेन्ड हाफ
क्यारेक्टर कसको राम्रो लाग्यो?
क्यारेक्टर डेफिनेटली विपिनको राम्रो छ र निश्चलको राम्रो छ।
तपाईँ रुनुभयो कि यसमा हाँस्नुभयो बढी?
म बढी हाँस्छु।
हाँस्नुभयो,
म चाहिँ फेरि किन म कमेडी जेनराको मान्छे भएर म सानो सानो कुरामा हँसाएको मनपर्छ।
रुने चाहिँ कम गर्नुभयो।
होइन, त्यस्तो होइन, म रुन्छ रोएन, ढाँट्नु भएन होइन। तर अब यस्तो संवेदना भन्ने चिज चाहिँ कस्तो नि, जुन विषयमा मान्छे नजिक हुन्छ त्यसले त्यसलाई छुन्छ कि। अब विशेष गरेर महिलाहरूलाई बढी यसले
दाइ रुनु भएको छैन भनेर आँखामा झल्किरहेको छ।
रुनु भएको छैन भन्नु होइन, रुन म कमै फिल्म हेरेर रुने कमै रुन्छु, सायद त्यसले गर्दा।
हस्, thank you so much.
मलाई त एकदम अहिलेसम्म पनि म प्रसादकै हुन्छ नि त्यहाँ एकदमै त्यहाँको धेरै सिनहरू, धेरै मोमेन्ट्सहरूले एकदमै मलाई मनै भारी बनाइरहेको छ होइन। एकदमै खुसी लागेको छ अहिलेको हुन्छ नि सिचुएसनमा यस्तै मच्योर सिनेमा बनेको छ कि जुन तरिकाको हाम्रो रोमान्टिक सिनेमा हेरिरहेको हाम्रो अडियन्सहरू हुनुहुन्थ्यो, कमेडी सिनेमा हेरिरहेको हाम्रो अडियन्सलाई यो चाहिँ कम्प्लिटली नयाँ टेस्ट लाग्न सक्छ भन्ने कुरामा चाहिँ मलाई एकदमै हुन्छ नि एकदम कन्फिडेन्स लागेको छ। र सबै प्रसादको टिमलाई, स्पेसली दिनेश दाइलाई, the director, and then Bipin Karki specially, who is the show stealer. Oh my God, Bipin Karki, I just love him है। यस्तो राम्रो गर्छ विपिनले। अनि त्यसपछि नम्रताको त्यत्तिकै, निश्चलको पनि त्यत्तिकै छ। ओभरअल सबै the character, story सबै कुरा नै एकदमै राम्रो छ। र सबैजना हुन्छ नि अब भोलिबाट फिल्म रिलिज भएको छ, सबैजनालाई चाहिँ अब प्रसाद टिमलाई चाहिँ एकदम अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
अनि दिपाले दिपक दाइले चाहिँ केटीहरूको आँखामा आइरहेको
हजुर, एक्ज्याक्टली। यो फिल्ममा एउटा यस्तो कति सिचुएसन्सहरू यस्तो छ, सायद अलिकति हुन्छ नि केटा मान्छेहरूलाई अलिकति त्यो रिलेट हुन र उनीहरूलाई मन छुन अलिकति अप्ठ्यारो होला, तर छोरी मान्छेले चाहिँ एकदमै त्यो कुराहरूलाई रिलेट गर्छ क्या यो फिल्मको जुन जस्तो सब्जेक्ट छ। सो यस्तो सब्जेक्टमा मलाई लाग्छ अहिलेसम्म नेपाली सिनेमा बनेकै छैन र यो सब्जेक्टमा नेपाली सिनेमा बन्नु एकदमै आवश्यक पनि हो। र हरेक धारको सिनेमाहरू चलिरहेकोमा यो धारको सिनेमा चल्नु भनेको चाहिँ हाम्रो मार्केटले चाहिँ अर्को धारको सिनेमालाई पनि भन्छ नि एउटा एक्सेप्ट गर्ने रहेछ है भन्ने किसिमको एउटा बाटो पनि खुलाइदिन्छ भने मलाई एज अ डिरेक्टर पनि भोलिको दिनमा आफ्नो भनौँ न डिरेक्सनको प्रोग्रेस गर्दा कुनै दिन यस्तो सक्षम कलाकार विपिन कार्की, नम्रता जससँग मलाई पनि काम गर्ने एकदम इच्छा जागेको छ। होपफुली चाँडै नै त्यो सपना पुरा हुन्छ भन्ने आशा।
हाम्रो जुन समाजमा घटिरहेको घटना छ त्यसलाई चाहिँ उठाए जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
एकदमै यो समाजमा घट्ने घटना हो, तर कहिले पनि नउठाएको विषय हो कि यो चाहिँ घट्ने त कति हुन्छ हरेक लाइक मलाई लाग्छ हुन्छ नि यो किसिमको हाम्रो समाजको समस्याहरूलाई चाहिँ जहिले पनि हामीले दबाएर त्यसलाई हुन्छ लाजको विषय बनाएर त्यसलाई एउटा समाजमा कहिले पनि नखुलाएर बोलिएको कुरालाई चाहिँ आज खुल्ला तरिकाले जुन तरिकाले बोलिएको छ, स्पेसली हाम्रो अब स्टोरी राइटर हाम्रो सुशील दाईलाई पनि एकदमै एकदमै thank you भन्न चाहन्छु म त लिटरली, किनकि यो विषयमा त लाइक हुन्छ नि हामी कानाखुसी मात्रै कुरा, यसलाई सिल्भर स्क्रिनमा हेर्ने, सिल्भर स्क्रिनमा बनाऊ भन्ने आँट कहिले पनि हुँदैन कि। र जुन किसिमको यो प्रयास र आँट गर्नुभयो एन्टायर टिमलाई चाहिँ एकदम अल the best.
Famous director है।
प्रमुख पात्र नारायणी अर्थात् नम्रता श्रेष्ठ हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
के के भने अडियन्सले आज जो अतिथिलाई हामीले आमन्त्रण गरेर प्रिमियर देखायौँ, तपाईँलाई प्रतिक्रिया दिन भ्याए कि भ्याएनन् कि के छ?
कतिजनाले भ्याउनु भयो, कतिजनाले भ्याउनु भएन, किनकि म त्यहाँ इन्टरभ्यू दिइरहेको थिएँ भित्र होइन, सो त्यसले गर्दाखेरि। बट then जति पनि रेस्पोन्स आयो एकदमै पोजिटिभ अनि सबैले एकदम एप्रिसिएट गर्नुभयो। त्यो देखेर चाहिँ हल्का आशावादी छु।
विपिन कार्कीलाई कतिको मिस गर्नुभयो, उहाँलाई देखिएन?
एकदमै एकदमै मिस गरिरहेको छु, किन भन्दाखेरि यो सुट गर्दाखेरि पनि एभ्री टाइम विपिन र मेरो सिन हुँदाखेरि एकदमै रमाइलो हुन्थ्यो कि त्यो देखेँ कि मलाई हाँस उठ्ने हुन्थ्यो कि। सो आज पनि स्क्रिनमा म एक्लै हाँसिरहेको थिएँ ठाउँ ठाउँमा होइन, सो उसलाई एकदम मिस गरेको छु मैले।
निश्चल बस्नेत जसले नेगेटिभ रोल निभाउनु भएको छ, उहाँले दिएको दुःख हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर हजुर
अहिले फिल्म हेर्न बाहिर निस्किँदा तपाईँप्रति धेरैले सहानुभूति प्रकट गरेको पाइयो क्या?
हजुर हजुर। त्यही त हामीले पहिला पनि कुरा गरिरहेको थियौँ कि निश्चलको नेगेटिभ क्यारेक्टर हो भनेर होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब रिस उठिरहनु पर्थ्यो, तर बाहिर आइसकेपछि उसलाई निश्चल भनेर हेर्छ नि त, त्यो सुट गर्ने बेलामा पो रमेश भनेर हेर्थ्यो होइन। सो त्यस्तो खासै अहिले त केही भएको छैन, तर अडियन्सले रिसाउनु भयो भनेको त राम्रो हो नि त, उसले राम्रो काम गर्यो भन्ने हो नि त।
यो चरित्र निर्वाह गर्न कतिको कठिनाइ पर्यो ताकि यसले छुवाछुतको विषय पनि उठान गरेको छ, त्यसमाथि बेरोजगारको समस्या र अर्को चाहिँ निसन्तान हुनुको पीडा होइन, यो तिनतिरको एउटा बोझमा जीवन जिउनु पर्दाको पीडा एउटा नारीले निर्वाह गर्नु आफैमा चुनौतीपूर्ण थियो होइन, कति गाह्रो भयो?
हजुर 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 हजुर। गाह्रो त भएको थियो किनकि एकदमै यस्तो खालको क्यारेक्टर चाहिन्छ भनेर दिनेशजीले भन्नुभएको थियो होइन। सुरुमा मैले आफैले गर्दा क्यारेक्टर ग्राफ अर्कै थियो मेरो, तर पछि होइन मलाई अलिकति नारायणी भनेको वडा अध्यक्षको छोरी हो, यस्तो खालको क्यारेक्टर, बढी उत्ताउलो होइन, एकदमै रिजर्भ क्यारेक्टर चाहिएको मलाई भनेर उहाँले जब भन्नुभयो होइन, त्यसपछि हामीले वर्क गर्न थाल्यौँ त्यसमा। So I think to some extent अडियन्सले पनि त्यो कुरा बुझ्नुभयो होला र फिल्म हेरिसकेपछि यो त एउटा हस्बेन्ड एन्ड वाइफको स्टोरी हो होइन। सो मलाई लाग्छ यो फिल्म हेरिसकेपछि के चाहिँ बुझ्नुहुन्छ भन्दाखेरि बुढाबुढीको झगडा किन हुन्छ भन्दाखेरि एकअर्कासँग कुरा गर्दैनौँ, एकअर्कालाई हामी आफ्नो कुरा भन्दैनौँ मनको होइन, त्यसले गर्दाखेरि सानो कुरा पनि ठुलो हुँदै जान्छ र हामी अरूको कुरा बढी सुन्छौँ। सो यो फिल्मले चाहिँ त्यो एउटा मेसेज पनि सँगसँगै दिइरहेछ कि, किनभने जब दुईजनाले कुरा गर्छ नि प्रब्लम सल्भ हुन्छ कि। सो यो एउटा सानो मेसेज हो तर एकदमै इम्पोर्टेन्ट मेसेज हो जस्तो लाग्छ।
क्लासिक नोभेम्बर रेन पछाडि प्रसाद चलचित्रमा तपाईँले निर्वाह गरेको चरित्र करियरमै माइलस्टोन साबित होला त? त्यसमा अलिक केही न केही फरक त गर्नु नै भएको छ होइन, र अलिकति मेच्योर्ड पनि देखिएको छ, के भन्नु?
हजुर हजुर, त्यो तपाईँहरू भन्नुहोस् न, मैले कसरी भन्ने?
तर अपेक्षा हुन्छ नि एउटा आर्टिस्टमा।
मलाई होइन, मलाई यस्तो छ, मैले कहिले पनि यस्तो यो क्यारेक्टर गऱ्यो भने चाहिँ मलाई एकदमै एप्रिसिएसन हुन्छ, मैले अवार्ड पाउँछ भनेर मैले कहिले पनि सोच्दिनँ होइन। त्यो क्यारेक्टरलाई जस्टिस गरौँ भन्ने नै मेरो इच्छा हुन्छ होइन। यदि त्यो क्यारेक्टर जस्टिस, मैले त्यो क्यारेक्टरलाई जस्टिस गरेँ भने I think जति पनि अडियन्स छ उहाँहरूले पनि रुचाउनुहुन्छ होला र मलाई एप्रिसिएट गरिदिनुहुन्छ होला, त्यो नै मेरो लागि ठुलो अवार्ड हो।
यो पछिल्लो समय कन्टेन्ट बेसमा फिल्म बन्न थालेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? नाच्ने सिनै नहुँदा पनि अथवा फाइटको सिन नहुँदा पनि दर्शक 2 घन्टा होल्ड गर्न होइन सक्दा रहेछन्, यो प्रुफ प्रसादले गरेको छ।
हजुर हजुर हजुर।
कन्टेन्ट बेसका मुभी चल्न थालेका हुन्,
I think पहिलादेखि नै त्यही हो, म पहिलादेखि नै कन्टेन्ट राम्रो हुनुपर्छ भन्ने पक्षमा थिएँ र म जहिले पनि स्क्रिप्ट छानेरै त्यही कन्टेन्ट हेरेरै एटलिस्ट भएको मात्रै बेस्ट छानेरै मैले गर्थेँ पहिला पनि होइन। सो त्यसले गर्दाखेरि यदि प्रसाद फिल्मले राम्रो गर्यो होइन, बक्स अफिसमा पनि राम्रो भयो भने यो हामी फिल्म मेकरको लागि पनि एकदमै ठुलो खुसीको कुरा हुनेछ र अरू नयाँ निर्देशकहरूले पनि कन्टेन्ट बेसमा फिल्महरू बनाउन थाल्नुहुन्छ भन्ने आश गरेको छु।
फ्राइडेदेखि रिलिज हुँदैछ, के भन्नुहुन्छ अडियन्सलाई?
अडियन्सलाई thank you very much भन्न चाहन्छु। अहिलेसम्म त एकदमै राम्रोसँगले साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। फ्राइडे फिल्म रिलिज हुँदैछ, तपाईँहरूको साथको आश गर्दैछु। धन्यवाद।